नमस्कार, जलजला अनलाइन टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम स्थानीय सरकार विशेषमा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता निलम ओली। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीले दाङ जिल्लाको गढवा गाउँपालिकाको विकास निर्माणको विषयमा चर्चा गर्दैछौँ र यही विषयमा आधारित रहेर हामीसँग कुराकानी गर्दै हुनुहुन्छ गढवा गाउँपालिकाका अध्यक्ष सहजराम अहिर। शिक्षालाई बढी प्राथमिकता दिने र त्यसमा पनि कृषि शिक्षालाई पहिलो प्राथमिकता दिने अध्यक्ष अहिरको भनाइ छ।
जलजला अनलाइन टेलिभिजनको स्थानीय सरकार विशेष कार्यक्रममा यहाँलाई स्वागत छ अध्यक्षज्यू।
धन्यवाद छ।
यहाँहरू निर्वाचन जितेर आएको एक वर्षभन्दा बढी भयो। यो एक वर्षको अन्तरालमा तपाईँ स्थानीय सरकारको प्रधानमन्त्री भइसकेपछि यो राज्यमा यहाँले उल्लेखनीय कामहरू के के गर्नुभयो?
धन्यवाद छ। हामी चुनाव जितेर आइसकेपछि स्वास्थ्यको सवालमा गर्भवती महिलाहरूलाई हामीले गाउँपालिकाबाट 3100 रुपियाँ थप गरेर अनि 4000 पोषण भत्ता दिने काम गऱ्यौँ। यसलाई हामीले दिने काम गरेर यसको उद्देश्य के हो भने जन्मदर्ता अनि त्यसपछि स्वास्थ्यको गर्भावस्था भइसकेपछि सबै खोप लगाउने अनि खोप लगाइसकेपछि बच्चा जन्माउने अवस्थामा अस्पतालमा जन्माउने अनि अस्पतालमा जन्माइसके पनि खोप लगाएर 35 दिनभित्रमा जन्मदर्ता गरिसकेपछि यी कामको लागि व्यवस्थापन गर्नको लागि कुनै पनि ठाउँको स्वस्थ नागरिक नै विकासको लागि आवश्यक हुन्छ भन्ने कुरालाई पहिलो प्राथमिकता स्वास्थ्यलाई हामीले दियौँ र हाम्रो गढवा गाउँपालिकाले आफ्नो गाउँपालिकाका गर्भावस्थी महिलाहरूलाई रु 4000 हामीले पोषण भत्ता नेपाल सरकारको 900 हाम्रो 3100 दिएर गाउँपालिकामा यो कामलाई हामीले व्यवस्थापन गऱ्यौँ भने अर्को हामीले के गर्यौँ भने हाम्रो गाउँपालिकाभित्र स्वास्थ्यकै सवालमा जस्तै क्यान्सर अनि यस्तै महामारी चार पाँचवटा रोगलाई हामीले आफ्नो गाउँपालिकाको स्थानीय सरकारको अनुमति दिने गरी त्यहाँको उपचारको लागि सिफारिसको साथ रु 10,000 आर्थिक सहयोगको निर्णय गऱ्यौँ, त्यो हामीले दिइरहेका छौँ। त्यस्तै हामीले सर्पदंशको कुराहरूमा यदि सर्पदंशले डस्यो भने त्यसको उपचारको लागि जाने आउने एम्बुलेन्सको भाडा गाउँपालिकाबाट उपलब्ध गराउने त्यो कुराहरू हामी स्वास्थ्यको सवालमा अगाडि बढ्यौँ भने अनि त्यस्तै शिक्षाको क्षेत्रलाई व्यवस्थित गर्ने सवालमा हामी अगाडि बढेका छौँ। शिक्षालाई एउटा कार्यशाला गोष्ठी गरेर र त्यसको प्रतिवेदन तयार पार्दै अब हामी शिक्षाको बारेमा अगाडि बढ्न खोजिरहेका छौँ। शिक्षामा हामीले के गर्यौँ भने आफ्नो गढवा गाउँपालिकाको अहिले सरकारी विद्यालयहरूको शैक्षिक स्तर घटिरहेको अवस्थामा, विद्यालयमा विद्यार्थीको सङ्ख्या घटिरहेको अवस्थामा यसलाई व्यवस्थापन गर्नको लागि गढवाको 6 नम्बर वार्ड उच्च मावि गढवा अनि 5 नम्बर वार्ड चैनपुर अनि 3 नम्बर वार्ड तपाईँको उच्च मावि गोबडिया अनि 2 नम्बर वार्डको पचैया, 1 नम्बर वार्डको कालाकाटे विद्यालयमा हामी टकिङ टिचर इङ्ग्लिस मिडियमबाट व्यक्तिले नपढाएर एउटा त्यो आवाजबाट कलम राखेपछि त्यो आवाजबाट उदाहरणको लागि हामी 5वटा विद्यालयमा त्यो लागू गरेका छौँ र त्यसमार्फत राम्रो भयो भने आगामी वर्ष सबै विद्यालयहरूमा त्यसलाई लगाउने त्यो प्रक्रियालाई सुरुवात गर्ने गरी शिक्षाको क्षेत्रमा यो काम गरेका छौँ भने फेरि शिक्षाको क्षेत्रलाई व्यवस्थित गर्ने सवालमा हामी विद्युतीय हाजिरी जडान सबै विद्यालयमा गरेर शिक्षकहरूलाई जुन एउटा अनुशासित गराउने र त्यो अनुशासित विद्युतीय हाजिरी अब हामीले आफ्नै गाउँपालिकामा जडान गरेका छौँ। पहिले आफ्नै गाउँपालिकाबाट सुरु गर्ने जडान भइसकेको छ, कार्यान्वयनको लागि अब उद्घाटन गर्न बाँकी छ। त्यो विद्यालयहरूमा पनि त्यो गरेका छौँ। यसले गर्दा शिक्षाको क्षेत्रलाई हामीले व्यवस्थित यसरी अगाडि गर्ने सोच बनाइरहेका छौँ।
तपाईँले शिक्षा क्षेत्रको कुरा गरिरहँदा तपाईँ स्थानीय सरकारको प्रमुख, तपाईँको समुदायमा आफै तपाईँ एउटा ऐरी यादव समुदायको मान्छे, पचासौँ हजार यो क्षेत्रमा तपाईँहरूको समुदाय प्लस चौधरी समुदायहरू हुनुहुन्छ।
अहिले पनि धेरैजसो भैँसी पाल्ने, गोठालो जाने चलनै छ, हुनी खानी भए पनि पढ्ने लेख्ने त्यति चलन अझै छैन। यो क्षेत्रको शिक्षामा कमी, अलिकति कमी नै छ यो तपाईँहरूको समुदायमा। अब यो आफ्नो समुदाय प्लस अन्य निमुखा निरक्षर मान्छेहरूका बिचमा तपाईँ राज्य प्रमुख भइरहेको अवस्थामा कस्तो टाइपको शिक्षा नीति ल्याउनु भएको छ? शिक्षा को जस्तो तपाईँको प्रमुख प्रशासकीय अधिकृत तपाईँको गढवाकै हुने गरी भोलिका दिनमा तपाईँको गढवाकै मान्छे इन्सपेक्टर, गढवा गाउँपालिकाकै मान्छे इन्सपेक्टर हुने गरी अथवा धेरैजसो मान्छे यही क्षेत्रका मान्छेहरू प्रमुख हुने गरिकन हुने खालको शिक्षा नीति, कस्तो टाइपको शिक्षा नीति पास गर्नुभएको छ? अहिले त तपाईँहरूलाई त्यो अधिकार पनि छ नीति पास गर्ने। यो शिक्षाको बारेमा नीति अलिकति सुनाइदिनुहोस् त।
शिक्षाको बारेमा अब अहिले हामीले खास के छ, सबैले शिक्षा पाउनुपर्छ, शिक्षा भन्दा बाहिर हुनु हुँदैन भन्ने किसिमको जुन नेपाल सरकारको र यो 8 क्लाससम्मको गाउँपालिकालाई अधिकार, त्योभन्दा माथिको अब प्रदेश र सङ्घको छ होइन, त्यो अनुसारको हामीले के गर्यौँ भनेपछि हाम्रो गाउँपालिकाभित्र कुनै विद्यालय कुनै विद्यार्थीहरू उमेर पुगेका घरमा नबस्न पाउने र सबै विद्यालय जानुपर्छ, त्यस्तो किसिमको शिक्षा शाखालाई निर्देशन दिएर काम हामीले कार्यान्वयन गर्नको लागि भर्ना अभियानको बेलामा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न लगायौँ र भर्ना भयो। र शिक्षा अहिले फेरि यो बिचमा के थियो भने कहीँ बाहिर कोही छन् भने त्यस्ता कुराहरूलाई पनि फेरि उ गर्ने भन्ने किसिमको आएको थियो। त्यो अनुसार पनि हामी शिक्षा शाखालाई त्यो किसिमको हामीले कुरा राख्यौँ र त्यो अनुसारको अहिले बाहिर छन् भन्ने कुराहरू आएको छैन। र तपाईँले के भन्नुभएको छ भने अब शिक्षा नै सबभन्दा मानिसको विकासको बाटो हो। यदि विकास गर्नु छ भने जो मान्छे शिक्षित हुँदैन उसले विकास गर्न सक्दैन, त्यो कुरालाई बुझ्दैछन्। र प्रतिस्पर्धाको जमानामा अब हामीले शिक्षा मात्र लिएर होइन, क्वालिटी शिक्षा होइन, जस्तै
यहीँ रोकेँ। जस्तो हाम्रो समुदायमा धेरैजसो छेत्री, बाहुन, चौधरी, यादवमै पनि अब कतिपय मान्छेहरू पढे लेखेका हुनुहुन्छ, ऐरहरू पनि हुनुहुन्छ होइन। शिक्षित हुने तर सिपालु नहुने, पढेको छ, डिग्री दुईवटा तिनवटा विषयमा डिग्री गरेको छु भन्छ, चोक चोकमा गएर गफ गर्ने, राजनीतिक हल्ला गर्ने ठिक छ, तर ऊ त्यही मान्छे गएर 5 कक्षाका विद्यार्थीलाई पढाउन सक्ने क्वालिटी छैन। उसँग सर्टिफिकेट छ तर सिपालु छैन। यस्तो शिक्षा नीतिलाई राम्रो, उसले जति जुन लेभलको सर्टिफिकेट छ त्यही लेभलको पढाउन सक्ने, मास्टर बन्न सक्ने जुन मतलब क्वालिटीको शिक्षा बनाउनलाई कस्तो नीति पास गर्नु भएको छ र यदि गर्नु भएको छैन भने त तपाईँहरू त सुझाव दिने लेभलमा हुनुहुन्छ नि, माथि केही परिपत्र गर्नुलाई के छ?
त्यस्तोको लागि हामीले के भन्न खोजिरहेका छौँ, अब शिक्षा यस्तो हुनुपर्छ व्यवहारिक शिक्षा अनुसारको। अघि नै अस्ति भर्खरै हाम्रो यस ठाउँमा कृषि व्यवसायलाई नै व्यवस्थित गर्नुपर्छ भन्ने कारणले हाम्रो जुन यो मेचीदेखि महाकालीको स्मार्ट सहर भनेर 15वटा गाउँपालिका मध्ये गढवा गाउँपालिकामा हामीले गोबडिया उच्च माविलाई कृषि क्याम्पसको लागि के के चाहिन्छ डिपिआर सहित तयार गर्नको लागि त्यो भेलाबाट हामी पास गरेका छौँ होइन। त्यो अनुसार के छ, अब तपाईँले भन्नुभयो कृषि व्यवसायमा पनि जुन व्यवसाय गर्नको लागि शिक्षा हुनु पर्यो, परम्परागतका पालनबाट हुँदैन, अब आधुनिक किसिमले जानुपर्छ, आधुनिक किसिमको पढाइ हुनुपर्छ। त्यस कारणले हामीले के जोड दिएका छौँ, गढवा गाउँपालिकाको वार्ड नम्बर 3 को उच्च मावि गोबडियालाई अब कृषिको 10+ होइन, कृषिको क्याम्पस बनाउनुपर्छ भन्ने हिसाबले हामी आफ्नो कार्यक्रममा अगाडि बढाएका छौँ। र अस्ति जो प्रशिक्षण यो स्मार्ट सहरको बारेमा जुन लिन आउनुभएको थियो, सुरुवात गर्ने एउटा अन्तर्क्रिया जस्तो कार्यक्रम थियो, त्यसमा हामीले त्यही किसिमको गढवालको कृषिलाई, कृषि क्याम्पसलाई कोठा, भवन, भौतिक निर्माण त्यो के के चाहिन्छ त्यसको सबै डिपिआर बनाउने, जस्तै उहाँहरूले भन्दै हुनुहुन्थ्यो अब गढवामा 1 लाख मान्छे बसोबास गर्ने सहरको बनाउने किसिमको यो योजना छ र त्यसको सबै डिटेल तयारी गर्ने भन्ने कुरा। त्यही अनुसार अब हामीले शिक्षालाई पनि कृषि व्यवसाय शिक्षाको रूपमा गोबडियालाई र त्यो बिचमा एउटा कुरा के भने तपाईँकै भनाइअनुसार गढवाको क्याम्पसलाई पनि प्राविधिक धारको रूपमा अब त्यो इन्जिनियर ओभरसियर गराउने कि के गराउने त्यस बारेमा गढवा क्याम्पसलाई पनि अब प्राविधिक धारको पढाइ गर्ने भन्ने किसिमको डिपिआर तयार गर्ने भन्ने किसिमको हामीले ऊ बनाएको छौँ। त्यस कारण शिक्षा नीति भनेको हामीले जुन शिक्षाले सोचेका छौँ त्यो अनुसारको सबै कुराहरू तयार पारिसकेपछि त्यो अनुसारको योजना बनाएर अगाडि बढाउनको लागि त्यो अनुसारको शिक्षाको लागि पहिलो योजना हुनुपर्छ। योजना बनाउनको लागि हामी अगाडि बढेका छौँ।
गढवा गाउँपालिका एउटा अलिकति जङ्गली भूभागमा भएको कतिपय ठाउँ विकट अलिक बाटोघाटो पुगेको पनि सजिलरी पुल पुलेसर नभएको अवस्था छ। तपाईँ स्वास्थ्य क्षेत्रको कुरा गर्नुपर्दा तपाईँको गाउँपालिकामा प्राथमिक स्वास्थ्य केन्द्रहरू, हेल्थ पोस्टहरू कतिवटा छन्? एउटा गर्भवती महिला गर्भवती हुने क्रममा व्यथा लाग्यो तर बच्चा जन्माउन सकिएन, कति टाइमभित्र स्वास्थ्य केन्द्र पुर्याउन सकिने अथवा सुत्केरी गराउन सकिने ठाउँमा छ? तपाईँको त्यो स्वास्थ्य नीति के पास गर्नुभएको छ अथवा के के निर्माण गर्नुभएको छ अहिले?
स्वास्थ्यमा हामीले के गरेका छौँ भने अहिले हाम्रो गढवा गाउँपालिकाको स्वास्थ्य एउटा गढवा स्वास्थ्य चौकी छ, एउटा कोइलावासमा स्वास्थ्य चौकी छ, एउटा गङ्गा परसपुरमा स्वास्थ्य चौकी छ, एउटा गोबडियाको पचैया जेठान गाउँमा स्वास्थ्य चौकी छ। र स्वास्थ्य नीतिअनुसार दुर्गम ठाउँमा पनि स्वास्थ्य पहुँचाउनु पर्छ भने हामीले अहिले चिमचिमी भन्नेको सबैभन्दा दुर्गम ठाउँ, त्यहाँ स्वास्थ्य अनिमी राखेर हामीले स्वास्थ्य सेवा सुरुवात गरेका छौँ र हामीले आम्दा अस्पतालसँग सम्झौता गरेका छौँ। गढवा गाउँपालिकाका सबै विकट ठाउँहरूमा अब स्वास्थ्य इकाइ गठन खडा गर्ने, त्यसको भौतिक निर्माण आम्दा अस्पतालले 8 ठाउँमा, हाम्रा दुर्गम ठाउँहरूमा 8 ठाउँमा भौतिक निर्माण उसले गर्ने, भौतिक निर्माण अनि त्यसपछि औषधि उपचारमा औषधिमा पनि सहयोग गर्ने, अनि त्यसपछि तपाईँको केही जनशक्तिमा सहयोग गर्ने, त्यस्तो किसिमको आम्दा अस्पताल बुटवलसँग हाम्रो सम्झौता भएको छ। यही भदौदेखि कार्यान्वयन हुने गरी उसले आफ्नो कार्यालय खोलेर स्वास्थ्यको सवालमा यसरी अगाडि बढेको छ। त्यसको साथसाथमा गढवा गाउँपालिकाको वार्ड नम्बर 6 को स्वास्थ्य चौकीमा हामीले अहिले 10 लाख रुपैयाँ एमबिबिएस डाक्टर राख्ने गाउँपालिकाको तर्फबाट, नेपाल सरकारबाट त्यसको लागि चाहिने आवश्यक भौतिक निर्माणहरू माग गर्ने अहिले हामी सभाबाट त्यही निर्णय गरेका छौँ। र त्यहाँ स्वास्थ्य मन्त्रालयमा पुगेर हाम्रो एमबिबिएस डाक्टर राखेर अब यहाँको जुन एउटा पोस्टमार्टमको लागि पनि पारी जाने समस्या छ, त्यो समस्यालाई यहाँ गढवामा उपचार गराउन सकौँ भन्ने किसिमको अहिलेको सभाबाट त्यस्तो किसिमले हामी स्वास्थ्यमा सुधार गरेर अगाडि बढ्न कोसिस गरिरहेका छौँ। अब गाउँपालिकाले अनि अर्को हामीले के गर्न छौँ, सर्पदंशको यो देउखुरीमा बिगबिगी छ, यो एउटा गाउँपालिकाले गरेर सक्दैन। त्यसकारण देउखुरीका सबै गाउँपालिकाहरूले छलफल गरेर एक ठाउँमा सर्पदंशको अस्पताल स्थापना गर्ने, त्यसमा गढवा गाउँपालिकाले कति दिनुपर्छ, कति सहयोग गर्नुपर्छ, त्यसको लागि पनि हामी आफ्नो सभाबाट पास गरेका छौँ सामूहिक रूपमा 50-50। र त्यो यदि सर्पदंशको कुनै सङ्घ संस्था तपाईँको सञ्चार माध्यमबाटै म भन्न चाहन्छु, कुनै त्यस्तो हाम्रो गढवा गाउँपालिकामा त्यो स्वास्थ्यको क्षेत्रमा कुनै सङ्घ संस्थाले सहयोग गरेर आधा उसले सहयोग गर्छ भने आधा गाउँपालिकाले लगाउने गरी हामीले गढवामै पनि स्थापना गर्ने गरी अगाडि बढ्न सक्छौँ। र अहिलेको स्वास्थ्य मन्त्रीको भनाइअनुसार र हाम्रा यहाँ केहीका साथीहरूले गाउँपालिकाबाट गढवामा सर्पदंश स्थापना गर्ने भन्ने स्वास्थ्य मन्त्रालयमा एउटा मागपत्र पनि पठाइसकेका छौँ।
तपाईँको अलिकति यो गिट्टी ढुङ्गामा मुछिएको भन्ने चर्चा छ, यो मुछिएको हो कि के हो तपाईँ प्रश्न पारिदिनुहोस्। अब कता कता तपाईँलाई मुद्दा परेर अदालत पनि पुग्नुपर्ने अवस्था आयो भन्ने कुरा छ, अब मुछिएर आयो कि कसरी आयो तपाईँ बताउनुहोस्।
यो भएको कुरा के हो भनेपछि गढवा गाउँपालिकामा दुई किसिमका यहाँ प्राकृतिक स्रोतहरू छ। एउटा के छ, ठेक्का लगाएपछि बालु गिट्टी नदीबाटै उठाउँछन्। नदीबाट उठाउने बेला एउटा ठेक्का हो र नदीबाट ल्याइसकेपछि त्यसलाई रिफाइन गरिसकेपछि त्यसलाई गिट्टी मिस्कट होइन, त्यस बालुवाहरू सबै छानिसकेपछि छुट्टा छुट्टै बनाइसकेपछि छुट्टा छुट्टै बनाउनको लागि त्यो आफ्नो गाउँपालिकाभन्दा बाहिर पनि लैजान्छन् अनि बाहिर लैजान्छन् र त्यसलाई एक तहको प्रशोधित माल भन्दछन् र त्यो हामी ठेक्का पनि लगाएका थियौँ। योभन्दा पहिले जिल्ला विकासले जिल्ला निकासीको रूपमा प्रति क्युब फुटको 2 रुपियाँको दरले निकासी लगाएको थियो र त्यो अर्को आन्तरिक ठेक्का भनेर त्यो बालु गिट्टीलाई नदीबाट लगाएको दुईवटा ठेक्का लगाएको थियो र त्यो दुइटै जिल्ला विकासले लिइरहेको थियो। र जब असाढको 31 गते लास्ट जिल्ला विकासको कार्यक्रम समाप्त भयो। समाप्त भइसकेपछि हामी गढवा गाउँपालिकाले अब जिल्ला विकासको जिल्ला समन्वयको ठेक्का लगाउने अधिकार नभएपछि गाउँपालिकालाई भएपछि हामी नलगाउँदा के भएको थियो भने।
शिवराज नगरपालिकाले 3 रुपियाँ क्युब फुट अहिले पनि काटिरहेछ। शिवराज नगरपालिकाले काटिरहेको छ, अनि यहाँ बाणगङ्गाले काटिरहेको छ, अनि लम्हीले काटिरहेको छ। यसरी काटिरहेकोलाई अनि यहाँका क्रेसर व्यावसायिक उद्योगवालाहरूले धेरैले अब गाउँपालिकाको आम्दानी गर्नुपर्छ, लिनुपर्छ। त्यस कारण सबैको आग्रह अनुसार हामीले के निर्णय गऱ्यौँ, अहिले केही नबढाउँ, अर्को ठेक्काको लागि सबै प्रक्रिया निकालेर ठेक्का निकाल्ला, तबसम्म वडाले व्यवस्थापन गरी जिल्ला समन्वयले लिएको प्रति रुपियाँको 2 रुपियाँको दरले क्युब फुटको दरले लिइरहेको लाई लियौँ भनेर हामी दुई ठाउँमा गोबडियाको गढवाको 1 नम्बर वार्ड जुरौनेमा र यो राप्ती पुलमा राखेर हामी त्यो कर लिने सुरुवात गऱ्यौँ। र त्यो कर पनि गढवा गाउँपालिकाको तपाईँको एक दिनमा 1.5 लाख जति उठिरहेको थियो होइन। अहिले लगभग हाम्रो 30 लाख जतिको उठ्यो हामी जब मुद्दा नपर्दासम्ममा त्यति पैसा हामी उठाइरहेको बेलामा धेरै क्रेसरवाला, दुईजना क्रेसरवालाहरूले डबल रोयल्टी लिए भनेर मुद्दा हाल्नुभयो। मुद्दा हालेपछि हामीलाई 5 गते उच्च अदालतमा बोलाइयो। उच्च अदालतमा बोलाइसकेपछि त्यहाँ सबै कन्भिन्स भएका छन्। जस्तै अब बनकसको एउटा ट्याक्स लाग्छ भने बनकसबाट बनिसकेको कागजलाई त छुट्टै लाग्छ, त्यो अनुसार लाग्छ भने। तर एउटा कुरा के रहेछ, कानुन बनाएर मात्र लिन पाइन्छ भन्ने कुराहरूलाई कानुन ननिर्माण, कानुन अब प्रदेशको पनि नबनेको बाजिन गएको देशको परिस्थिति नै अब प्रदेशको कानुन बनाएको छैन, सङ्घको बनाएको छैन, स्थानीयको मात्रै बनाएर पनि भएन। त्यो कानुन नबनाएरै को कारणले व्यक्तिहरूले हालेको कारणले अब त्यो भएको हो। कानुन बनाएर हामी लिन पाउने हो र त्यो केही व्यक्तिहरूले आफ्नो व्यक्ति मोटाउने, राज्यलाई केही नतिर्ने भन्ने मनसायले दुईटा क्रेसरवालाहरूले दिएको हुन्। तर तिनै क्रेसरवालाहरूले अहिले जुन आफ्नो
क्रेसरवालाको कुन कुन क्रेसरवाला भन्न मिल्छ?
मिल्छ मुद्दै हालेका छन्, यो यहीँ तपाईँको राप्ती पुलदेखि पूर्व साइडको यिनीहरूको एउटा के मध्यपश्चिम क्रेसर, एउटा के अर्को के नाम हो, पूर्णगिरी होइन अर्को, त्यही के दुईवटा क्रेसरवालाले हालेका छन्। त्यही दुईवटा क्रेसरवालाले मुद्दा हालिसकेपछि त्यहाँ पनि उनीहरू पनि गएको थियो, हामी पनि गएको थियौँ। जब कानुन बनाएर लिन पाइन्छ भने अब हामी कानुन बनाउनेतिर गइरहेछौँ, कानुन बनाएर हामी प्रक्रिया सुरुवात गर्छौँ। र त्यो कारणले गिट्टी बालुवाको अब त्यसमा के छ, सायद मैले बदमासी, मैले राज्यलाई न फाइदा हुने न किसिमको आफ्नो व्यक्तिगतमा बाजेको भए मुद्दा लाग्दैन थियो। तर मैले यो कोषमा आफ्नो गाउँपालिकाको कोष लिनुपर्छ भनेर 1-5 पैसा पनि नबढाइकन जिल्ला समन्वय समितिले आगामी वर्षमा लिएकै कर लिने हामी अगाडि बढेका थियौँ। र केही व्यक्तिहरू त्यस बेला पनि क्रेसरको पुरै तपाईँको 8-10 वटा जुन क्रेसर छ उता मलमलातिरको, उहाँहरू आएर यहाँ तपाईँहरूले हाम्रो रसिद काटिदिनु पर्यो, हामी तिर्न तयार छौँ भने, अनि हामीले के भने हामी लिँदैनौँ, किनभने अदालतको सम्मान गर्नुपर्छ। अदालतले हामीलाई रोकिसकेपछि अदालतले नलिन भनेपछि हामी लिँदैनौँ भनेर मात्रै लिएका छैनौँ, नत्र अरू क्रेसरवालाहरू तिर्न तयार छन्। दुईवटा क्रेसरवालाहरूले मुद्दा हाले, अब त्यही अनुसारले हामीलाई अन्तरिम आदेश भएको छ, त्यही हो।
अन्तमा गढवा गाउँवासीहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तमा गढवा गाउँवासीहरूलाई राम्रा सुझावहरू दिने र अहिलेसम्म हाम्रो गाउँपालिकाको जुन कामहरू भएको छ त्यो कामहरूलाई हेर्ने र काममा केही कमी कमजोरी छ त्यसलाई सुझाव दिने र जनप्रतिनिधिहरूलाई राम्रो सुझाव दिएर राम्रो काम गर्नको लागि सल्लाह दिनुहुनेछ भन्ने आशा राख्न चाहन्छु। र हाम्रो गाउँपालिकाको तर्फबाट पनि तपाईँले जुन यो सञ्चार माध्यमबाट केही कुराहरू ल्याउनु भयो होइन, अब दिनमा प्रचार गर्ने जनताको बिचमा जाने अवसर दिनुभयो, धन्यवाद दिन चाहन्छु। अब जस्तै तपाईँहरूले अहिले गढवा गाउँपालिकाको यही कर सम्बन्धी पनि धेरै भ्रमहरू फिजाइरहेछन्। गाई भैँसी कुखुरा बाख्राको पनि तपाईँको कर लाग्छ भने त्यो केही होइन। हामी जग्गाको साइडको एउटा मूल्य तोकिदिएका छौँ। गढवा बजार चोकको जग्गालाई एक कट्ठालाई 12 लाखसम्मको जोडेर अनि उहाँको घर सहितको जोडेर तपाईँको 1 करोडसम्मको लाई यहीँ अब त्यो हेर्नुहोस् न लेखेकै छ। यही अनुसार हामीले जस्तै 20 लाख सम्पत्ति भयो भने 10 रुपियाँ 1 लाखको लाग्ने गरी 200 रुपियाँ लाग्छ। 20 लाख सम्पत्ति भएका मान्छेले वर्षमा 2 रुपियाँ 200 रुपियाँ तिर्नु भनेको कुनै कर होइन, होइन। तपाईँको यही 1 करोडसम्म सम्पत्ति भएको मान्छेले 3000, 1 करोड सम्पत्ति भएको मान्छेले राज्यलाई 3500 रुपियाँ वार्षिक तिर्नु भनेको कुनै ठुलो कर होइन। यसरी हामी आफ्ना जनतालाई मर्न मार्का नपरोस् भन्ने किसिमले हामी करमा पनि व्यापक छलफल गरेर अगाडि बढेका छौँ।
खेतीयोग्य जमिनको छुट्टै मूल्य राखेका छौँ।
कति राख्नु भएको छ खेती योग्य जमिन?
खेतीयोग्यको अब ठाउँ अनुसारको कहीँ बगरको 30,000 रुपियाँ कट्ठा छ भने अनि त्यसपछि तपाईँको यता खेतीयोग्यको कहीँ 1 लाखसम्म छ, कहीँ 1,75,000 छ। यस्तै खेतीयोग्यको जग्गाको कट्ठाको दर तोकिएको छ। अनि यो हाइवेमा सटेकोलाई अब मैले भने नि गढवाको सबैभन्दा हाइएस्ट मूल्य पर्ने भनेको चोकको 12 लाख रुपियाँ कट्ठा तोकिएको छ। त्यो अनुसारको उहाँहरूको मूल्याङ्कन हुन्छ। त्यो अनुसारको सम्पत्ति पुरै घर र जग्गाको मूल्याङ्कन हुने अनि त्यो भएको रकमको यसरी 1 लाखको 10 रुपियाँ, 20 लाखसम्म छ भने 10 रुपियाँ लाग्छ, 20 लाखभन्दा बढी भयो भने 25 रुपियाँ लाखको हिसाबले यसरी हामी करहरू को निर्धारण गरेका छौँ। तर यहाँ गाईलाई लाग्छ, मोटरसाइकललाई लाग्छ, अनि ट्र्याक्टरलाई लाग्छ, दुनियाँदारी सबै भनेको छ। यसमा कुनै हामी कर निर्णय गरेको छैनौँ। यो एउटा अहिले स्थानीय निकायलाई बदनाम गर्ने किसिमको र साँच्चै भन्यो भने यसमा जो बढी कर तिर्ने मान्छेहरूले नै कम कर तिर्ने मान्छेहरूलाई उचालेर यस्तो यस्तो हुन्छ हल्ला फिजाइदिने र त्यस्तो भ्रम फिजाउन खोजिरहेका छन्। त्यस्तो भ्रम होइन। हामी गढवा गाउँपालिकाले प्रगतिशील किसिमको करको निर्धारण गरेका छौँ। जसको सम्पत्ति छ उसले राज्यलाई कर तिर्नुपर्छ भन्ने मान्यताबाट अगाडि बढेका छौँ। यसमा जनताहरू आत्तिनु पर्दैन। जसको सम्पत्ति छ उसले तिर्नुपर्छ। सम्पत्ति भए पनि एकदम हाई क्वालिटी तिर्नुपर्ने जस्तो छैन। अब 1 करोड भएको मानिसले 3500 रुपियाँ वार्षिक तिर्नु भनेको कुनै हामी उच्च कर राखेका छैनौँ। यसकारण यस्ता किसिमका भ्रमहरू जुन छन् करको बारेमा पनि हामी एउटा म के भन्न चाहन्छु, जनताहरूलाई करको बारेमा कसैलाई त्यस्तो कन्फ्युज छ भने आएर गाउँपालिकाले पास गरेको किताब हेरेर उहाँहरूले आफै बुझेर जानुहुनेछ र गढवा गाउँपालिकाले जनतालाई मार्का पर्ने र जनतालाई एकदम अप्ठ्यारो पर्ने किसिमको कर पनि निर्णय गरेको छैन। त्यस कारणले यी कुराहरूलाई तपाईँहरूको माध्यमबाट जनतालाई म सुसूचित गर्न पाएँ र तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
यसै गरी हामीसँग उपस्थित हुनुहुन्छ गढवा गाउँपालिकाकी उपाध्यक्ष शान्ति चौधरी। अब जाउँ उहाँसँगको कुराकानीतर्फ।
जलजला अनलाइन टिभीको स्थानीय सरकार विशेष कार्यक्रममा यहाँलाई स्वागत छ उपाध्यक्षज्यू।
धन्यवाद।
यहाँ उपाध्यक्षमा निर्वाचित भएर आएदेखि अहिलेसम्म तपाईँकोमा कति झैझगडा आए, कति मिलाउनु भयो, अवस्था के छ?
हामी यो मैले उपाध्यक्ष जितेर आइसकेपछि यो 94 मुद्दा हाम्रो गढवा गाउँपालिकामा परिसकेको अवस्था छ। अनि 65वटा मुद्दा हाम्रो मिलेको छ। अनि 4वटा हाम्रो के अरे बाहिर हामी पठाएको अवस्था छ, 4वटा सम्पर्कमा नआएको छ।
अनि तपाईँ न्यायिक समितिको पनि संयोजक, अनुगमन समितिको पनि संयोजक, यता झैझगडा मिलाउने न्यायाधीश, उता फेरि विकास निर्माणको अनुगमन गर्ने न्यायाधीश, यो कसरी मिलाउनु भएको छ त?
यो हामी एक हप्तामा हामी एकचोटि मुद्दा हामी मिलाउँछौँ। अनि शुक्रबार र शनिबार, शुक्रबार र बिहिबार हामी मुद्दा मिलाउँछौँ। अनि त्यसपछि मैले के अरे अनुगमनमा जान्छु। त्यही पनि म खुसी छु। जुन नेपाल सरकारले हामीलाई जिम्मा दिएको छ त्यो पनि हामी आफ्नो जिम्मेवारी हामी निभाएका छौँ। त्यो पनि हामी धेरै खुसी छौँ। जति दिएपछि हामी महिला उपाध्यक्षको नाताले हामी गर्न सक्छौँ मलाई लागेको छ।
तपाईँ गढवा गाउँपालिकाको उपाध्यक्ष भएर आएदेखि महिलाहरूको हक हित हुने काम कति गर्नुभयो, के छ अवस्था?
हाम्रो महिलाहरूको हकहितको लागि गढवा गाउँपालिकामा मैले धेरै पहल गरेको छु। मैले सबभन्दा त मैले पहिला नाकाको विषयमा, नाकाको महिलाको विषयमा मैले धेरै चासो लिएको छु। किनकि हामी यो सहरमा, गाउँघरमा, यो सहरमा बजारमा बस्ने महिलाको अवस्था छुट्टै हुन्छ, धेरै टाँठो बाठो हुन्छ। मैले धेरै फोकस मैले नाकाको महिलालाई मैले धेरै विशेष गराएर दिएको छु। अहिले हाम्रो जुन हामी महिलाको विषय हामी विशेष बजेट छुट्याएका छौँ, त्यो धेरै नाकामा दिने मेरो इच्छा र सोच पनि चाहना पनि छ।
कति बजेट छुट्याउनु भएको छ नाकामा?
नाकामा हाम्रो अब प्रत्येक खास गरी त हामी धेरै बजेट मैले छुट्याउन सकेको छैन। हामी जुन हाम्रो महिलाको बजेट, लक्षित वर्गको बजेट हाम्रो जुन जति छ त्यति बजेट हामी नाकामा धेरै लगाउने मेरो विचार छ। अब यो 1 लाख नाकाको लागि मैले सिँगै 1 लाख मैले के अरे सशक्तिकरणको लागि मैले छुट्याइदिएको छु। त्यसपछि अब यो सबै लक्षित वर्गको अनि महिलाको बजेट त्यो नाकातिर लैजाने मेरो सोच छ। त्यो
अन्तमा गढवा गाउँपालिकामा भोट दिएर जिताउने जनताहरूलाई के भन्न चाहनुहुन्छ?
मैले गढवा गाउँपालिकामा जिताउने जनतालाई मैले के भन्न चाहन्छु भने अब हामी एक वर्ष त हाम्रो उपाध्यक्षलाई मैले भर्खरै पहिलो अवसर पनि पाएको छु, पहिलो चुनौती पनि हो। मैले एक वर्ष मलाई सिक्न पनि लाग्यो, तर अर्को यो वर्षमा भरि मैले अब जनताको बिचमा आफ्नो चाहने अनुसारको मैले आफ्नो चाहने अनुसारको र जनताको चाहना अनुसारको हामी कार्यक्रम पनि बनाएका छौँ। तर यो जुन पूर्वाधारको विकासमा छ, पहिला त हामी जे जस्तो हामी गऱ्यौँ, जे जस्तो पनि हामी गऱ्यौँ। अब एक वर्ष त हामीलाई सिक्न पनि धेरै लाग्यो, सिक्न बुझ्न लाग्यो, नयाँ नयाँ सिस्टम, नयाँ नयाँ नियम कानुन छ, त्यही पनि हामी सिक्न लाग्यौँ। अहिलेभरि हामी सिकिसकेको अवस्था छ। सिकेर हामी अब कुन ठाउँमा हाम्रो जनताको आवश्यकता छ, आवश्यकता अनुसारको हामी कार्यक्रम गर्छौँ, आवश्यकता अनुसारको हामी हरेक चिज गर्छौँ, मलाई लागेको छ।
समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद उपाध्यक्षज्यू।
हस् त, धन्यवाद।
यसैगरी गढवा गाउँपालिकाको विकास निर्माणको विषयमा चर्चा गर्न हामीसँग उपस्थित हुनुहुन्छ गढवा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ऋषिराम केसी।
जलजला अनलाइन टेलिभिजनको स्थानीय सरकार विशेष कार्यक्रममा यहाँलाई स्वागत छ सर।
धन्यवाद।
यहाँको गढवा गाउँपालिकाको अहिलेको बजेटको अवस्था के छ, कसरी बाँडफाँड गरिएको छ, के छ?
आब 75-76 को बजेट अधिवेशन भर्खरै आब 75 असार मसान्तमा सम्पन्न भएको छ। आब 75-76मा विनियोजन भएको कुल बजेट हाम्रो 47 करोड 53 लाख रहेको छ र त्यसमध्ये करिब 22 करोड 77 लाख 47 हजार करिब 47% हाम्रो चालु खर्च रहेको छ भने 24 करोड 76 लाख 52 हजार करिब 53% पुँजीगत खर्च रहेको छ।
यस्तो ठुलोमा कतिसम्मको बजेट एक ठाउँमा दिनुभएको छ, थोरैमा कतिसम्म, के छ अवस्था?
अब ठुलो सानो भन्दा पनि बजेट कार्यान्वयनको हिसाबले कतिको सफल कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरा बजेट निर्माण चरणमा महत्त्वपूर्ण हुन्छ। यसमा पनि अब 75-76को सन्दर्भमा विशेष गरेर पूर्वाधार विकासलाई बढी प्राथमिकता दिएको छ र पूर्वाधार विकासमा शिक्षा, कृषि, सडकलाई पहिलो प्राथमिकता दिएको छ। शिक्षा, कृषि, सडक, पूर्वाधार समृद्धिको आधार भन्ने नारा पनि रहेको छ र त्यस अन्तर्गत करिब करिब 19 करोड बजेट विनियोजन भएको छ। सबभन्दा बढी भोल्युम त्यसमा पनि हो। त्यसमध्ये शिक्षा मात्रैमा पनि कुल बजेट करिब 20% रहेको छ। त्यस्तै गरेर कृषि क्षेत्रमा पनि हाम्रो प्रधानमन्त्री कृषि आधुनिक परियोजना भन्ने पनि यस गढवा गाउँपालिकामा लागू भएको छ। त्यसका लागि पनि करिब 1 करोड 90 लाखको हाराहारीमा बजेट विनियोजन भएको छ। सरसर्ती हेर्दाखेरि कार्यक्रमको वेटेजका आधारमा कसलाई अपुग हुने, कसलाई बढी बजेट विनियोजन हुने सम्भावनालाई अलि नकार्दै कार्यक्रमको वेटेजका आधारमा कार्यक्रम पनि सम्पन्न गर्न सकिने हिसाबले बजेट विनियोजन गरेको अवस्था चाहिँ अब 74 बजेटको बजेट विनियोजनको अवस्था हो।
तपाईँ यस राज्यको मुख्य सचिव भनौँ नेताहरूले चलाउने भयो भने नीतिगत रूपमा सम्पूर्ण हेर्ने रेखदेख गर्ने सरकारले पठाएको एउटा प्रतिनिधिको रूपमा हुनुहुन्छ। नीतिको कुरामा पनि तपाईँ लामो समय घोराई उपमहानगरपालिकामा काम गरेर अनुभव बटुलेर आउनुभएको व्यक्तित्व, त्यसो भने 20औं वर्ष नेपाल सरकारको प्रतिनिधिका रूपमा हरेक ठाउँमा खटिनु भएको मान्छे, यस्तो मान्छेलाई एउटा विकट एरिया गढवा क्षेत्रमा आउँदा यो क्षेत्रलाई तपाईँले नयाँ नीति, नयाँ तपाईँको एउटा के पाउँछ यो ठाउँले?
पहिलो कुरा त अब नेपाल सरकारको कर्मचारी भएको नाताले अब कुन क्षेत्र सहज कुन क्षेत्र विकट भन्ने हिसाबले कर्मचारीले त्यो हिसाबको दुविधामा रहन हुन्न भन्ने लाग्छ। नेपाल सरकारले खटाएको जुनसुकै स्थानमा पनि गएर आफूले सेवा सुविधा दिन सधैँ तत्पर रहनुपर्छ। कर्मचारी तन्त्रमा प्रवेश गरिसकेपछि र कर्मचारी तन्त्रभित्र प्रवेश गरिसकेपछि कर्मचारी भएको नाताले, राष्ट्र सेवक भएको नाताले नागरिक सेवा गर्नु कर्मचारीको पहिलो कर्तव्य हो।
पहिलो सन्दर्भमा यही भन्न चाहन्छु। विशेष गरेर अब अहिले स्थानीय तह 2074मा स्थानीय तहको निर्वाचन सम्पन्न भयो, सँगसँगै सङ्घ र प्रदेशको निर्वाचन पनि सम्पन्न भइसकेको छ। अहिले स्थानीय तहको मेरो विगत एक वर्षको अनुभवमा स्थानीय तहलाई सबैभन्दा खट्किएको अनुभव भनेको स्थानीय तहमा पूर्वाधार विकासको अवस्था एकदमै कमजोर छ। वास्तवमै भन्ने भने संस्थागत हिसाबले भनौँ, त्यस्तो कारणको हिसाबले त्यो पूर्वाधार विकासको अवस्था कमजोर छ र त्यसमा पनि कानुनी अडचनहरू थुप्रै आउँछन्। केही अधिकारहरू सङ्घसँग प्रदेशसँग पनि जोडिएका छन्, केही अधिकारहरू प्रदेश र स्थानीय तहका साझा सूचीका सवालहरू पनि छन् र केही एकल अधिकारहरू भन्छन् जुन हामीले संविधानले दिएको 22वटा अधिकार, ती अधिकारहरू प्रयोग गर्ने सन्दर्भमा पनि कानुन सबैभन्दा टड्काहरूमा खड्किएको अवस्था रहन्छ। त्यसैले म आफू कार्यरत रहेको गाउँपालिका मात्रै भन्नुभन्दा पनि समग्र स्थानीय तहको समस्या भनेकै पर्याप्त मात्रामा कानुनहरू नहुनु हो कि जस्तो लाग्छ र कानुन बनाउने सवालमा पनि हामी कहाँ दक्ष जनशक्तिको अभाव पनि जस्तो लाग्छ। किनभने कानुनी विज्ञता हासिल गरेको, त्यसको सम्बन्धी विशेषता गरेको व्यक्ति प्रत्येक स्थानीय तहमा छैनन्। गढवा गाउँपालिका सन्दर्भमा भन्नुपर्दा पनि कानुनी विशेषज्ञता हासिल गरेको व्यक्तिहरू हुनुहुन्न। त्यस हिसाबले कानुनी हिसाबले हामी सक्षम भइसकेपछि त्यसलाई चाहिँ कानुन पालना गर्दै सबै विकासका प्रयासहरूलाई अगाडि बढाउन र कार्यान्वयन गर्न सहज हुन्छ र त्यसै दिशामा मेरो चाहिँ ध्यान केन्द्रित हुनेछ भन्ने चाहिँ म पहिलो भन्न चाहन्छु। र नीतिगत सवालहरूमा अन्य जनप्रतिनिधिलाई सहजता प्रदान गर्ने सवालहरूमा भनौँ, विकास निर्माणका सवालहरूमा उहाँहरूलाई कानुनी हिसाबले सहज बनाइदिने जिम्मेवारी त छँदैछ, त्यो एकातिरको पाटो रहँदै रहेको, त्यसमा पनि मेरो जिम्मेवारी रहनेछ। विशेष त मैले अघि नै भने कानुन निर्माणको सवालमा हामी चनाखो हुनुपर्छ र त्यो कानुन निर्माणलाई अगाडि बढ्न सक्यो भने, कानुनलाई पालना गर्दै अगाडि बढ्न सक्यो भने चाहिँ आउने दिनहरूमा प्रत्येक विकासका बाटाहरू गोरेटाहरू कोर्न त्यसलाई कार्यान्वयन गर्न सहज हुन्छ जस्तो लाग्छ।
अनि गढवा गाउँपालिकाको करको अवस्था के छ? जताततै करको व्यापक विरोध भरि भयो, यसो भयो भन्ने चर्चा छ, यहाँको अवस्था के छ?
वास्तवमा यो कतिपय सामाजिक सञ्जालहरूमा पनि आउँछ, यद्यपि फलानु गाउँपालिकाले यसो गर्यो उसो गर्यो भनेर गाउँपालिका नामै किटिएर नआएको भए तापनि अहिलेको सन्दर्भमा स्थानीय तहहरूले बढी मात्रामा कर असुल पर गरेको, सेवाग्राहीहरूलाई करदाताहरूलाई झन्झटिलो भएको, उनीहरूको व्यवहारभन्दा बढी कर असुल पर गर्न लगाएको भन्ने कुराहरू आउँछन्। त्यो वास्तवमा कतिपय अवस्थामा त्यस्ता खालका समूहहरू पनि छन् जस्तो लाग्छ, जो स्थानीय तहको समस्यालाई, स्थानीय तहको आवश्यकतालाई समाधान गर्न लिएको हो भन्ने सन्दर्भमा त्यस्तो महसुस गर्न नसक्ने र खालि व्यापक रूपमा भ्रामात्मक रूपमा समाचार फैलाउने त्यस्तो खालको समूहहरू छन् र ती समूहहरूप्रति हामी सचेत रहनुपर्छ। जहाँसम्म गढवा गाउँपालिका करको विषय छ, एकीकृत सम्पत्ति कर लागू गर्ने भन्ने हिसाबले हामी पनि अगाडि बढिरहेका छौँ। नेपाल सरकारको नीतिअनुसार अब 75-76को श्रावण 1 गतेदेखि सबै स्थानीय तहहरू एकीकृत सम्पत्ति करमा जानुपर्छ भन्ने हिसाबले नीतिगत निर्णय भइसकेपछि त्यो एकीकृत सम्पत्ति कर लागू गर्ने सन्दर्भमा संस्थागत हिसाबले हामी अगाडि बढिरहेका छौँ। सम्भवतः अब केही 15-20 दिनमा त्यो लागू हुन्छ। करकै सवालमा भन्दा पनि एकीकृत सम्पत्ति कर लगाउने सन्दर्भमा पनि कर प्रणालीलाई अलिकति प्रगतिशील बनाएको छ जस्तो मलाई लाग्छ। म केही उदाहरणहरू दिन चाहन्छु यहाँ। जस्तै अब करकै सन्दर्भमा 20 लाख रुपियाँ सम्पत्ति एकीकृत सम्पत्ति कर लागू गर्ने सन्दर्भमा घर र घर निजी सम्पत्ति निजी जग्गा भन्ने गरिएको छ। 20 लाख रुपियाँ सम्पत्ति कसैको कुनै व्यक्तिको कुल सम्पत्ति जोड्दा त्यतिको आय देखियो भने त्यसलाई प्रति लाख 10 का दरले हामीले भनेका छौँ र त्यो भनेको 20 लाख सम्पत्ति भएको मान्छेको 200 रुपियाँ कर हुन्छ वार्षिक। र अधिकांश नेपालका जनता भनेको अधिकांश श्रमजीवी वर्ग, गरिबीको रेखामा रहेको वर्ग हुन्छ, अधिकांश वर्ग त्यसमै पर्नुहुन्छ। र 1 करोडसम्म त्योभन्दा माथिको सन्दर्भमा 1 करोडसम्म सन्दर्भमा जान चाहन्छु। 1 करोडसम्मको पुँजी भएको, 1 करोडसम्म सम्पत्ति भएको व्यक्तिलाई पनि अहिलेको गढवा गाउँपालिका, अन्य गाउँपालिका स्थानीय तहको म भन्न चाहेन, थाहा पनि भएन, गढवा गाउँपालिकाकै सन्दर्भमा भन्नुपर्दा 2500 रुपियाँ वार्षिक कर लाग्छ। 2500 1 करोड सम्पत्ति भएको व्यक्तिलाई 2500 रुपियाँ कर तिर्नु भनेको ठुलो कुरा होइन। त्यसै हुनाले यो करको विषयलाई भ्रामात्मक रूपमा फैलाएको म भन्न चाहन्छु। र त्यसमा पनि हामीले अलिकति व्यावसायिक कृषि जमिनहरूलाई व्यावसायिक क्षेत्र, आवासीय क्षेत्र, कृषि क्षेत्र, बगर क्षेत्र, औद्योगिक क्षेत्र भनेर 5 क्षेत्रमा वर्गीकरण गरेका छौँ। र त्यसमा पनि कृषि क्षेत्रलाई अन्य क्षेत्रको तुलनामा एकदमै न्यून कर रहेको छ। पहिला निर्धारण गरेको करमा पनि भर्खरै कार्यपालिका भर्खरै सम्पन्न भएको 4 गतेको यही भदौ 4 गतेको बैठकले त्यसमा पनि 50% कटौती गरेर कृषियोग्य भूमिमा लाग्ने करलाई एकदमै न्यून गरेको छ। अहिले अधिकतम कृषियोग्य भनेको यो गढवा गाउँपालिका 6 नम्बर वडामा पनि 1,50,000 रुपियाँ कट्ठा पर्छ। त्यो भनेको 3 बिघा जग्गा हुने व्यक्तिको पनि 2500 भन्दा बढी कर चाहिँ पर्दैन। त्यो हिसाबले कर भार चाहिँ एकदमै कम भएको छ भनेर लाग्छ। जहाँसम्म अन्य सिफारिस दस्तुरहरू छ, सिफारिस दस्तुरमा पनि नागरिकताको विषय एउटा व्यक्तिको पहिचानसँग राष्ट्रियतासँग जोडिएको विषय, त्यस्ता सम्बन्धी विषयहरूमा हामीले निःशुल्क भनेर निर्णय गरेका छौँ। जो पहिचानसँग जोडिएको विषय हो त्यसलाई निःशुल्क भनेर निर्णय गरेका छौँ। अन्य करहरूमा पनि प्रगतिशील निर्धारण गरिएको छ। त्यसमा व्यावसायिक हिसाबले सिफारिस गर्ने हिसाबमा जुन कर निर्धारण गरिएको छ त्यसमा अर्को व्यक्तिको कृषिजन्य अथवा अन्य प्रयोजनका लागि सिफारिस दस्तुर लिने हो भने त्यसको ठ्याक्कै आधा गरिएको छ। त्यसैले यो बढी कर भार थोपरेको भन्ने जुन गढवा गाउँपालिकाको सन्दर्भमा छ यो चाहिँ सत्य होइन भन्ने चाहन्छु।
अन्तमा गढवावासीलाई यहाँको प्रमुख मुख्य सचिवको हिसाबले, राज्यको मुख्य सचिवको हिसाबले के भन्न चाहनुहुन्छ?
वास्तवमा अब स्थानीय तहको निर्वाचनसम्म नभइसके जनप्रतिनिधिहरू आउनु भएको छ, निर्वाचित भएर आउनु भएको छ, उहाँहरूलाई सहयोग गर्दै अगाडि बढ्ने हाम्रो दायित्व हो। किनभने हाम्रो ठाउँ हाम्रो गाउँ हामी आफैले बनाउने हो, बाहिरको आएर कोहीले बनाइदिँदैन। असहमति असमझदारीहरू थुप्रै हुन सक्छन्। त्यही असहमति असमझदारीका बिच पनि हामीले सहमति कायम गर्दै गाउँपालिकालाई समृद्ध कसरी बनाउने, गाउँपालिका जनतालाई सुखी कसरी बनाउने, उनीहरूको सन्तुष्टिलाई उनीहरूको सम्मानलाई हामीले कसरी सम्मान गर्दै अगाडि बढ्ने र उहाँहरूका भावनाहरूलाई कसरी समेट्दै अगाडि बढ्ने भन्ने सवालमा सबै सरकारी निकाय, गैर सरकारी निकाय, सरकार, निजी क्षेत्र, उद्योग वाणिज्य लगायत सम्पूर्ण निजी क्षेत्र, सार्वजनिक क्षेत्रहरू लगायत सबैलाई हातेमालो गर्दै अगाडि बढ्न सक्यो भने गढवा गाउँपालिकाको समृद्धिको बाटो धेरै कुर्नु पर्दैन जस्तो लाग्छ र यही दिशामा सबै अगाडि बढौँ भन्न चाहन्छु।
समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस् हजुर, नमस्कार, धन्यवाद।
दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीले दाङ जिल्लामा रहेको गढवा गाउँपालिकाको विकास निर्माणको विषयमा आधारित रहेर हाम्रा सहकर्मी सागर ओलीले लिएको अन्तर्वार्ता प्रस्तुत गर्यौं। अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबरको युट्युब च्यानल लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै क्यामेरा पर्सन वर्षा छेत्रीका साथ म निलम ओलीले पनि आज्ञा दिनुहोस्। हस्त नमस्कार।
जयवीर मिडियाको प्रस्तुति जलझोला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझोला अनलाइन टेलिभिजन।